सबैलाई नमस्कार, म दुर्गानाथ दाहाल। हामी न्यु क्यासल आएको आज दोस्रो दिन। अझ आज हामी कहाँ कहाँ घुम्न जाँदैछौँ भान्जी?
आज हामी Cape Beach, Newcastle.
पानी यहाँ आउँछ कि आउँदैन भान्जा?
आउँदैन।
आउँदैन है। तर एक ठाउँमा एक ठाउँमा त जोडिया होला समुद्र त। आज बिदाको दिन।
आइसक्यो, आधी घुमेर आधी जाँदैछन्।
यो चाहिँ
पार्किङमा पार्क
केप्स ब्रिज। यो चाहिँ हो केप्स ब्रिज। यो चाहिँ हो केप। यहाँ अगाडि छ, यो चाहिँ यहाँ अगाडि, यो चाहिँ हाम्रो गुफा। गुफा।
No, that's my
यहाँबाट निस्किने रहेछ।
Sasha, you keep on going.
Sorry.
You do it. Millie, I'll show you. Sasha, wait. Millie, I'll show you. Make me help.
यहाँ चाहिँ सबैतिर यस्तै छ। र यहाँ चाहिँ समुद्रमा चाहिँ जहाँ पाए त्यहीँ चाहिँ छिर्न मनाइ हुन्छ। मनाइ भन्दा पनि खतरा हुन्छ, छिर्न चाहिँ छिरिरहेका हुन्छन्। तर जहाँ झन्डाहरू हुन्छ, झन्डा भएको ठाउँमा मात्रै गयो भने हामीलाई केही गरी समुद्रले बगायो भने पनि समुद्रले उता उता लान्छ छालले, त्यो लाँदाखेरि पनि हामीलाई बचाउँछन्। सबैलाई नमस्कार, म दुर्गानाथ दाहाल। अहिले चाहिँ तपाईँलाई यो समुद्रको बारेमा केही जानकारी दिन गइरहेको छु। अहिले यो झन्डा छ, यो झन्डाभन्दा यो एउटा यहाँ झन्डा छ, एउटा चाहिँ ऊ वहाँ पर छ। यो चाहिँ कस्तो हो भने यो चाहिँ सीमा हो। यहाँभन्दा यता गएर चाहिँ जसले पौडी खेल्छ त्यो चाहिँ खतरा छ भनेर भनिएको हुन्छ। र यो झन्डाको बिचमा चाहिँ यहाँ चाहिँ रेस्क्यु टिम, तपाईँलाई केही भइहाल्यो भनेदेखि रेस्क्यु गर्न आउने टिम पनि हुन्छ। र अहिले चाहिँ यहाँ देखाउँछु। हामी चाहिँ कस्तो छ भने हामी चाहिँ साधारण साधारण खोलाहरूमा, त्यसपछि गएर स्विमिङ पुलमा खेलेको भएर हामी चाहिँ यो समुद्रमा चाहिँ ए म त एक्सपर्ट छु, म चाहिँ एकदम जान्ने छु भन्ने लाग्छ। गत 2019मा म आएको बेला मलाई त्यस्तै भयो। म चाहिँ यसै गरी यहाँको बच्चाहरूसँगै यो छालमा चाहिँ रमाइरहेको थिएँ। अनि यो छालमा रमाउँदा रमाउँदै रमाउँदा रमाउँदै म चाहिँ छालबाटै छालबाटै मलाई उहाँ पल्ला छेउमा पुर्याएको छ। यसो हेरेको, ओ ल, मभन्दा उतापट्टि मान्छे धेरै, यतापट्टि मान्छे छन्, लगभग लगभग 50 मिटरको फरक थियो। अनि मैले सोचेँ, ओहो, म त अस्ट्रेलिया आएर पो मर्न मलाई लेखेको रहेछ भन्ने लाग्यो। अनि त्यसपछि चाहिँ अनि अब बाँच्नु त पर्यो, म फेरि ब्याक आएँ। अब एकदम निसासिँदै निसासिँदै ब्याक आएँ। म किनारमा आइपुग्दै गर्दाखेरि मलाई चाहिँ बचाउन रेस्क्यु टिमहरू आइसकेको रहेछ। अनि उनीहरूले चाहिँ मलाई सोधपुछ गर्यो, यसरी नजान्ने मान्छे यसरी जानु हुँदैन भनेर भनिसकेपछि अनि मलाई चाहिँ पानीदेखि चाहिँ एकदम डर लाग्यो। नेपाल गएपछि पनि धेरै पानीदेखि डर लाग्ने, मलाई पानी धेरै मनपर्ने, पछि चाहिँ पानीदेखि डर लाग्यो। र अहिले पनि धेरै म अगाडि गएको थिएन। पहिला चाहिँ म उहाँ सबैभन्दा अगाडि हुन्थेँ, यहीँको बच्चाहरूसँग, यहीँको उसँग चाहिँ छालमा रमाउँथेँ। तर यो पालि चाहिँ म धेरै अगाडि गएको छैन, डर डर छ। त्यो भएको कारणले गर्दा ल अनि चाहिँ यसरी हान्छ। अनि यसले हान्ने मात्रै होइन, अनि पानी उता जाँदाखेरि सँगै हामीलाई पनि लिएर जान्छ। ल हान्यो, फेरि हान्यो है। ल हेर्नुहोस् समुद्रको रमाइलो। हाम्रो देशमा समुद्र नभएर पनि हामीले धेरै रमाउन, इन्जोय गर्न पाएको छैनौँ, तर हिमाल त छ। अब हिमालकै आनन्द भन्दा नि अब जे छैन त्यसैमा चाहिँ मान्छेलाई चाहिँ ऊ लाग्छ होला। ओहो, अहिले चाहिँ हामी यो न्यू क्यासलको केभमा छौँ। यो चाहिँ समुद्रमा रमाइलो गरिरहेको छु। ल यस्तै भिडियोहरू तपाईँहरूलाई म जानकारी दिन्छु। सकेसम्म जहाँसुकै होस्, जुनसुकै देशमा होस्, समुद्रलाई कमजोर नठानौँ। हामी हाम्रा नेपालीहरू करिब अस्ट्रेलियामा मात्रै 200-300 नेपालीहरूले ज्यान चाहिँ गइसकेको छ। ओ आयो आयो आयो, ठुलो ठुलो छाला आयो। त्यो भएको कारणले अहिले भर्खर तपाईँहरूले सुन्नुभयो होला, सिट्ठी बज्यो। अब उनीहरूले चाहिँ हामीलाई जानकारी दिन्छन् छाला आएको बारेमा। ल यही है जानकारी। ल अब हामी पनि धेरै ठाउँमा घुम्न जानु छ। ओ साइरन पनि बजिरहेको छ। धेरै पानीको बहाव भएपछि साइरन बज्ने गर्छ र यो ठाउँमा चाहिँ सुरक्षित हुन्छ। यदि तपाईँलाई लगिहाल्यो भने पनि तपाईँलाई बचाउन रेस्क्युको टिम आउँछ। टिम आउने जेलसम्म बाँच्नुभयो भने मात्रै, नत्र त्यो पनि होइन। नुनिलो पानी खाएपछि साह्रै असहज हुन्छ। त्यो भएर यो मैले जानकारीमूलक भिडियो अघि नै भने, यो रातो, पहेँलो अनि सेतो, यो चाहिँ साँध हो। यो उताको झन्डा एक साँध हो भने यता छ अर्को साँध। यहाँ हामी देख्न सक्छौँ। यो चाहिँ उयो झन्डाबाट यो बिचमा खेल्नु पर्यो र बिचमा भन्दा बाहेक खेल्यो भने यहाँ चाहिँ यहाँ बचाउनको लागि यो चाहिँ रेस्क्यु टिम हो। उनीहरू बचाउन चाहिँ जान्छन्। त्यो बचाउने जाने बेलासम्म हामी बाँच्यौँ भने यो चाहिँ यसले खेल्दै नखेल्नु भनिरहेको छ, तर पनि अब मान्छेको जात हो, पेलिहाल्छन्। र घाम धेरै ऊ भइरहेको छ, के अरे हावा धेरै चलेको छ, घाम पनि धेरै लागेको छ। बाहिरको मौसम यो चाहिँ चोरचरा हो। यसले चाहिँ तपाईँको चाहिँ पुरै सामानहरू, तपाईँले ल्याएको कुराहरू सब चोरेर खाइदिन्छ। यो चाहिँ माछा खानु पर्ने, तर मान्छेको चोरेर खान पल्केपछि यसलाई चाहिँ अन्न मन पर्दो रहेछ, अनि पुरा खाने होटेल होटेलमा गएर चोरेर खाइदिन्छ। ल अब यही हो समुद्रको मजा। अब हामी दुई दिन चाहिँ समुद्रको मजा लियौँ। समुद्रमा रमाइलै हुन्छ बस्न, खेल्न। यो चाहिँ समुद्र वरिपरिका जग्गाको भाउ चाहिँ एकदम महँगो, जग्गा घरहरू चाहिँ धेरै महँगो, हाम्रो पर्यटकीय स्थल भने जस्तै। अनि यहाँको मान्छेहरू चाहिँ धेरै, ओहो यहाँबाट त सकिँदैन क्या हो जान। ओहो फेरि यहाँ फेरि धेरै देखाइदिन नि हुँदैन, यहाँ मान्छेलाई फोकस गरेर खिच्न मिल्दैन, अलिअलि चिनिनुहुन्छ। यो ओडारमा छ हाम्रो सामान।